नमस्कार सबैजनालाई। हामी अहिले एपिए सेभेन्थ एडिसनको डकुमेन्टेसन हेर्दैछौँ, जसमा हामीले हाम्रो प्रिभियस ट्युटोरियलहरूमा एपिए सेभेन्थ एडिसनमा हामीले टेबल इन्सर्ट गर्दै गर्दा, त्यसको क्याप्सनहरू राइटअप गर्दा अनि त्यसको लाइन स्पेसिङ, अलाइनमेन्ट, नोटहरूसँग रिलेटेड हामीले गाइडलाइनहरूमा बेस्ड भएर त्यसलाई कसरी वर्कआउट गर्न सकिन्छ र यो टेबलको जुन स्टाइल हुन्छ, बोर्डरहरू, यसलाई हामीले डिफल्ट हाम्रो लेआउटमा कसरी सेट गर्न सकिन्छ भनेर हामीले एउटा कस्टम स्टाइल पनि सेट गऱ्यौँ, सो that every time हामीले एपिए सेभेन्थमा टेबल इन्सर्ट गर्दै गर्दा बोर्डरमा गएर म्यानुअल्ली सेट गर्नु नपरोस् भनेर। एन्ड यस ट्युटोरियलमा भने हामी जसरी हामीले टेबल अफ कन्टेन्ट जेनेरेट गरेको थियौँ, त्यसरी नै हामी अब के गर्छौँ, टेबलहरूको list, like list of figures, list of tables जुन हुन्छ, त्यस्तो हामीले लिस्ट जेनेरेट गर्छौँ। हामीले हाम्रो प्रोजेक्ट राइटिङ होस्, हाम्रो डिसर्टेसन राइटिङहरू होस्, त्यहाँभित्र हामीले धेरै टेबलहरू एड गरेको हुन्छौँ। र जसरी हामीलाई यो लिस्ट अफ कन्टेन्ट जुन हुन्छ, टेबल अफ कन्टेन्ट, यसमा हाम्रो यो हन्ड्रेड्स पेज डकुमेन्ट, 1000 पेजको डकुमेन्टहरू हुँदाखेरि कुन हेडिङमा जाने भन्ने हामीले सिधै कन्ट्रोल र त्यो हेडिङमा क्लिक गर्यो भने सिधै हामी त्यो हेडिङमा रिडाइरेक्ट हुन्छौँ। सिमिलरली टेबलको केसमा पनि हामीले लिस्ट अफ टेबल जेनेरेट गऱ्यौँ भने त्यो टेबल जहाँ छ हाम्रो डकुमेन्टमा, हामीले कन्ट्रोल किबोर्डमा प्रेस गरेर हामीले त्यो टेबलको टाइटलमा, नम्बरमा हामीले क्लिक गर्ने हो भने माउसबाट हामी के गर्छौँ, त्यो टेबलमा रिडाइरेक्ट हुन्छौँ हाम्रो डकुमेन्टमा। त्यसैले जहिले पनि हामी हाम्रो डकुमेन्टमा टेबल अफ कन्टेन्ट भन्दा पछाडि हामी के गर्छौँ, लिस्ट अफ टेबल हामीले जेनेरेट गर्नुपर्ने हुन्छ। यो लिस्ट अफ टेबल अब हामीले कसरी जेनेरेट गर्ने भन्ने कुरा हामीले गर्दै गर्दाखेरि हामीले यहाँ दुईटा कुरा ख्याल गर्छौँ। अहिले हामीले हाम्रो टेबलमा क्याप्सन एड गर्दै गर्दाखेरि हाम्रो एपिएको रुल के हुन्छ, टेबल नम्बर एउटा लाइनमा हुन्छ with bold text and table title another लाइनमा हुन्छ with non bold italic text। जसमा हामीले एउटा म्यानुअल भन्ने टेबलमा के गरेको थियौँ, टेबल टाइटललाई जस्ट इन्टर प्रेस गरेर हामीले नेक्स्ट लाइनमा लगेको थियौँ यो लाइन डिफरेन्ट बनाउनको लागि भने एउटा टेबलमा हामीले हाम्रो किबोर्डमा सिफ्ट इन्टर प्रेस गरेर नेक्स्ट लाइनमा लगेको थियौँ र हामीले सिफ्ट इन्टरलाई फलो गर्नुपर्छ पनि भनेको थियौँ। सो अब हजुरहरूले त्यो रिजन चाहिँ यहाँबाट बुझ्नुहुन्छ। अब हामी के गरौँ, यो जुन लिस्ट अफ टेबल छ, यो लिस्ट अफ टेबल जेनेरेट गर्नको लागि के गर्ने, लिस्ट अफ टेबल एउटा हेडिङ राख्नु पर्यो हजुरहरूले, यो पनि एउटा हेडिङ नै हुन्छ हाम्रो डकुमेन्टमा। एन्ड then next लाइनमा गएपछि के गर्ने, रिफरेन्समा जाने। रिफरेन्समा गएर हामीले टेबल अफ कन्टेन्ट कहाँबाट एड गरेको थियौँ, यहाँबाट जुन रिफरेन्सको सबैभन्दा लेफ्ट साइडमा छ भने हामीले लिस्ट अफ टेबलको लागि भने जहाँबाट हामीले टेबलको क्याप्सन एड गर्ने अप्सन छ त्यसकै साइडमा हेर्नुभयो भने इन्सर्ट टेबल अफ फिगर भन्ने छ। यहाँ टेबल अफ फिगर भनेको छ, यहाँभित्र भने हामीले अहिले फिगर एड गरेको छैनौँ। हामीले के को गर्दैछौँ, लिस्ट अफ टेबल जेनेरेट गर्दैछौँ। यहाँ अप्सन छ हामीसँग, त्यहाँबाट हामी के गर्छौँ, टेबल सिलेक्ट गर्छौँ एन्ड टेबल सिलेक्ट गरेपछि हामी के गर्छौँ, ओके प्रेस गर्छौँ। अब हेरौँ, हाम्रो जहाँ हामीले म्यानुअल्ली इन्टर प्रेस गरेको थियौँ, म्यानुअल्ली इन्टर प्रेस गरेको सिनेरियोमा टेबल नम्बर मात्रै आयो हाम्रोमा, किनकि म्यानुअल्ली इन्टर गर्दाखेरि त्यो जुन टाइटल हुन्छ त्यो नेक्स्ट लाइनमा जान्छ। नेक्स्ट लाइनमा गयो भनेपछि त्यो दुईटा सेम लाइनको कन्टेन्ट होइन, त्यो डिफ्रेन्ट लाइनको कन्टेन्ट हो र लिस्ट अफ टेबलले एउटै लाइनको कन्टेन्ट मात्रै यहाँ जेनेरेट गर्छ। तर हामीले सिफ्ट इन्टर प्रेस गर्ने हो भने त्यो सेम लाइनको जस्ट लाइन त्यहाँ ब्रेक भएको छ, तर कन्टेन्ट के छ त्यो सेम लाइनको नै हो। हेर्दाखेरि जुन स्पेसिङ देखिए पनि त्यो कन्टेन्ट चाहिँ कनेक्टेड कन्टेन्ट हो भन्ने कुरा चाहिँ रिलेट गर्छ। त्यसैले हामीले एपिए सेभेन्थमा हामीले टेबलको क्याप्सन लेख्दै गर्दाखेरि म्यानुअल्ली इन्टर गर्ने होइन, हामीले के गर्नुपर्ने हुन्छ, सिफ्ट इन्टर प्रेस गर्नुपर्ने हुन्छ। That means अब हामीले यो जुन अगाडि म्यानुअल गरेको थियौँ यसलाई पनि म ब्याक लैजान्छु। ब्याक लगेर सिफ्ट इन्टर प्रेस गर्छु एन्ड सेभ गर्छु र सेभ गरेपछि अगेन लिस्ट अफ टेबलमा गएर हामीले जसरी टेबल अफ कन्टेन्टमा हामीले अपडेट गर्नु मिल्थ्यो त्यसरी नै यहाँ पनि राइट क्लिक गऱ्यौँ भने यो टेबलको लिस्टमा कतै गएर हामीले राइट क्लिक गऱ्यौँ भने अपडेट फिल्ड भन्ने अप्सन आउँछ। यो अपडेट फिल्डमा क्लिक गर्नुहोस् एन्ड टेबललाई अपडेट गर्नुहोस्। हामीले जुन म्यानुअललाई पनि सिफ्ट इन्टर गरेपछि हाम्रो टेबलको नम्बर र त्यो टेबलको टाइटल पनि आयो। यसरी हामीले लिस्ट अफ टेबल जेनेरेट गर्न सक्छौँ र टेबलको क्याप्सन लेख्दाखेरि किन सिफ्ट इन्टर प्रेस गर्ने भन्ने पनि थाहा पायौँ र हामीले एभ्री टाइम हाम्रो डकुमेन्टमा टेबलहरूमा केही चेन्जेस गऱ्यौँ भने हामीले यहाँबाट राइट क्लिक गरेर अपडेट फिल्ड गर्नुपर्ने रहेछ भनेर पनि थाहा पायौँ। सो नेक्स्ट ट्युटोरियलमा अब हामी फिगर कसरी एड गर्ने र फिगरको पनि रुलहरू के हुन्छ, फिगरको क्याप्सनहरू कसरी एड गर्ने, लिस्ट अफ फिगर कसरी जेनेरेट गर्ने भनेर हेर्नेछौँ। So thank you so much for watching this tutorial. If you are facing any difficulties, then please let me know in the comment box. Thank you.